कसरी पढ्ने, पढ्न किन मन लाग्दैन? जबसम्म भित्री आत्मादेखि नै पढ्नुपर्छ भन्ने भावना आउँदैन तबसम्म पढ्नुको केही अर्थ छैन। फेल त सबै हुन्छन्, म नि हुन्छु, तिमी नि हुन्छौ, तर पछि हट्नु कहिल्यै हुँदैन। आजकल जहाँ जाउँ प्राय विद्यार्थीको एउटै प्रश्न हुन्छ, कसरी पढ्ने, कसरी पास हुने, कसरी नाम निकाल्ने, पढ्न किन मन लाग्दैन? मेरो सधैँ उत्तर हुन्छ, inner desire and your concentration। अर्थात् दुई कुरा चाहिन्छ, तिमी जे गर्दैछौ त्यसमा एकाग्रता अनि त्यो गर्ने भित्रैदेखिको चाहना। तिमी म पढ्नै सक्दिनँ भन्छौ, कसरी पढ्ने भन्छौ, यताउता भौतारिन्छौ, कहिले किताब फेर्छौ त कहिले शिक्षक फेर्छौ, तर कहिल्यै एकान्तमा आफैलाई सोधेका छौ के म यो पढ्नमा इन्ट्रेस्ट छु? छैनौ? छैनौ भने छोडिदेऊ, अहिल्यै छोडिदेऊ। जबरजस्ती गरेर केही लछारपाटी लाउनेवाला छैन। संसारमा लाखौँ सफल मानिसहरू छन्, सफलताका लागि जबरजस्ती पढ्नै पर्छ भन्ने छैन। फुटबल खेल्न मन लाग्छ, जाऊ खेल, तर मन लगाएर खेल। मेस्सीको दर्जामा पुग्छु भनेर खेल। जेसुकै गर, त्यो ठुलो कुरा होइन, तर जे गर्छौ त्यसमा मन लगाएर गर। तिमी साया मनसुन जबसम्म सकिँदैन तबसम्म नन स्टप पढिरहन सक्छौ, तर आफ्नो कोर्स बुकको कुरा आओस् त किन 10 मिनटबाट 11 मिनट पुग्दा हाइजाइ आउँछ? किन आफ्नो बुक चाहिँ तिमीलाई निन्द्रा लाग्ने औषधि बन्छ? एउटा कुनै नयाँ राम्रो फिल्म जाओस् त हेर्न कति मजा आउँछ, हिरोको प्रत्येक भनाइ याद हुन्छ। कुनै दिन नेपालको क्रिकेटको खेल होस् त पारस खड्काले कति बलमा कति रन, कति छक्का, कति चौका हाने सबै याद हुन्छ। तर पढाइको कुरा आओस् त एउटै लाइन 10 पटक घोटेको छ घोटेको छ, मरिकाट्टे त्यो याद हुँदैन। आखिर किन? किनकि तिमीले अरूको लागि पढेका छौ। उपन्यास पढ्नु अनि खेल हेर्नु त तिम्रो आफ्नो इन्ट्रेस्टको काम थियो। सायद आजसम्म कसैलाई फिल्म हेर खेल भनेर कुनै आमा बाबुले काम अराउनु भएको छैन होला। त्यो तिमी आफ्नो मर्जीले गर्छौ, तर पढाइ बच्चामै भर्ना गरिदिनु भयो, पढ है बाबु, पढ है नानी भन्दै आउनुभयो। तिम्रो दिमागमा त्यही छाप रहेको छ, यो त आमा बुबाले दिनुभएको काम हो। जबसम्म तिमीले पढाइलाई आफ्नो काम सम्झिँदैनौ, जबसम्म तिमीले म किन पढ्दैछौ भन्ने ठेस कारण थाहा पाउँदैनौ, जबसम्म तिमी पढाइमा भिज्दैनौ र भिज्न खोज्दैनौ, तबसम्म त्यो देखावटी पढाइको केही अर्थ छैन। जब तिमीलाई भित्रैदेखि पढ्ने भाव आउँछ नि, जब तिमीलाई ह्रस्व दीर्घ कमा फुल स्टपमा हाँसो आउँछ नि, अनि तिमी जब पढाइको गहिराइमा डुब्न थाल्छौ नि, तब पढाइभन्दा ठुलो तिमीलाई केही लाग्दैन। पढाइ जस्तो रमाइलो अरू कसैमा लाग्दैन। केवल एकपटक डुब्न गाह्रो छ, डुबेपछि निस्कन मन लाग्दैन। तसर्थ यदि पढ्नु नै छ भने फुल इन्ट्रेस्टका साथ पढ, मन भित्रैबाट पढ, पढाइको रस निल्दै रमाइलो मान्दै पढ। बरु कम समय पढ, तर जति समय पढ्छौ त्यो बेला आफूलाई सारा दुनियाँदेखि मोबाइल, टिभी आदि टाढा लैजाऊ र केवल पढाइमा फोकस गर। एक महिनाको देखावटी पढाइभन्दा एक घन्टाको फुल्ली कन्सन्ट्रेट भएर पढेको पढाइ बढी प्रभावकारी हुन्छ। कहिलेकाहीँ कुनै परीक्षामा नाम निकाल्ने कुरा आउँछ, वास्तवमा धेरै पढेरै मात्र नाम निस्कने होइन, सयौँ किताब फेरेर नाम निस्कने होइन, तर एउटा किताब सयौँ पटक पढेर नाम निस्कन सक्छ। अनि आयो कुरा फेलको। अरे यार, यो त संसारले मानेको कुरा हो, म नि फेल हुन्छु, तिमी नि फेल हुन्छौ, यहाँ सब फेल हुन्छन्। जहाँ परीक्षा हुन्छ त्यहाँ पास फेल पक्कै हुन्छ, जहाँ खेल हुन्छ त्यो हार जित पक्कै हुन्छ। वैज्ञानिकको एक्सपेरिमेन्टमा पनि त इरर हुन्छ। जब सानोतिनो इररलाई व्यवस्था गर्दै रिजल्ट निकालिन्छ तब न कुनै आविष्कार बन्छ। अनि हामी सबैलाई थाहा नै छ, हिमाल चढ्ने मान्छे त लड्छ नि, टाढैबाट हिमाल हेर्ने मान्छे कहिले लड्दैन। फरक यति हो, टाढैबाट हेर्ने मान्छे हेर्छ फर्किन्छ, तर हिमालको चुचुरोमा पुग्ने लक्ष्य लिएर हिँडेको मान्छे चढ्छ, लड्छ, फेरि चढ्छ, लड्छ, तर हिम्मत हार्दैन, फेरि चढ्छ, लड्छ, चढ्छ, लड्छ, अन्तत चुचुरोमा पुगेरै छाड्छ। त्यसैले एक दिन अवश्य पनि तपाईँको सफलता नजिकै छ, केवल निरन्तरता मात्र आवश्यक छ। यो त थियो कसरी पढ्ने, पढ्न किन मन लाग्दैन यस सम्बन्धी विशेष टिप्स।
यस्तै यस्तै सूचना, समाचार, गीत, सङ्गीत, मनोरञ्जनको एकमात्र विकल्प सयपत्री अनलाइन टेलिभिजन हेर्न नबिर्सनुहोला। साथसाथै सब्सक्राइब गर्नुभएको छैन भने नजिकै रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गरेका भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ।